हेलो एभ्रिवान, नमस्ते, म सञ्जीव राई। आज पनि मेयर हर्क साम्पाङले चाल्नुभएको यो अभियानमा म यहाँलाई थप अपडेट गराउनका लागि म त्यसतर्फ गइरहेको छु।
के अरे संयुक्त चोकदेखि दुईजनालाई 200।
200 200 लगाएर चाहिँ भाडा तिरेर तपाईँ यो श्रमदानमा आइरहनु भएको छ है?
हजुर, मेरो छोरी पनि लिएर आएको।
छोरी?
हजुर, आज मङ्गुदेखि आएको, छोरी चाहिँ आउनुभएको थियो।
हजुर हजुर
अनि एकछिन जाउँ है माथि भालु खोला श्रमदान गरौँ काम थियो भने भनेको।
हजुर।
दत्त लिम्बूले काम त छैन र पनि जाउँ भन्नुभयो, तर काम गिटी कुट्नेहरू सकेको रहेछ, गिटी यसो उठाइआएको अलिअलि।
गिटी उठाउनु भयो?
हजुर, टाइम पास सकिएको रहेछ, काम छैन भन्नुहुन्थ्यो।
अरू चाहिँ सबै काम सकिएको रहेछ। के भन्नुभयो त अब चाहिँ?
उहाँले। तर त्यो दिएको कुरालाई हामीले चाहिँ निरन्तर त्यसलाई चाहिँ विकासको योजनामा र तपाईँको यो प्रोफेसनल बनाउने यस्तो कार्य भएन क्या। अब जस्तै मानिलिउँ अब खेती किसान होइन, अब पहिलेको त माहेर छन् नि बुढापाकाहरू, तर त्यो निरन्तर भएन। अब हामीले अहिले जस्तै अब गाउँघरमा मान्छे छैन, छोरा मान्छे जति सबै विदेशमा, छोरी मान्छे ह माले ह झुले झुले, अनि मान्छे मर्दा पनि कति छोरी चेलीहरूले चाहिँ लास बोकेर गएर पोलेको पनि देखियो, यही आँखाले देखियो। अब त्यो जानुको मुख्य कारण के भन्दाखेरि अलिकति हाम्रो यो राजनीतिक चाहिँ यो वेस्टर्न कल्चर भित्रिदियो क्या। झन् राजनीति चाहिँ वेस्टर्न कल्चर भित्रिदियो कसरी।
यो भालुखोला दोभानमा यो इन्टेक तयार भएको छ। आज त्यस पछाडि यो तयार भइसकेपछि यहाँको काम सक्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। आज यो इन्टेक तयार भएको छ। यो इन्टेक तयार भए पनि अझै पनि धेरै महानुभावहरू चाहिँ श्रमदाताहरू चाहिँ यहाँ आउनुभएको छ। सबैले यो इन्टेक कति फिटको यति कति चौडा भनेर यहाँहरूले जिज्ञासा राखिराख्नु भएको छ। तथापि यसलाई चाहिँ पानी फिल्टरेसनको लागि यो इन्टेक तयार गरिएको भन्ने कुरा चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। यहाँ यो टन्टलपुर घाममा उहाँहरू पनि यसरी रहनुभएको छ भने इन्टेकको यो अर्को साइडमा चाहिँ यसरी स्विमिङ पुल बनाइएको छ, जहाँ स्विमिङ पुलमा चाहिँ साना बच्चाहरूदेखि लिएर श्रम गर्न आउनुहुने श्रमदाताहरूले समेत आफूलाई शीतल यानि कि स्विमिङ खेलेर मनोरञ्जन लिइराख्नु भएको छ। यो इन्टेकको बायाँतर्फ उहाँले यसरी सुरक्षाको हिसाबले चाहिँ यसरी जाली लगाएर होइन राम्रो तरिकाले यसलाई चाहिँ यसरी सेफ्टी वाल लाउनु भएको छ। यहाँ चाहिँ पानी बगिरहेको हामीले देख्छौँ। यसको लागि टेम्पोररी अल्पकालीन रूपमा चाहिँ यहाँ पानी ल्याउनको लागि यो कर्नरबाट उहाँहरूले यो सेउती खोलाको बग्ने पानीलाई ल्याउनु भएको छ। धरान वार्ड नम्बर 14 को यो भालुखोला भन्ने स्थान चाहिँ यहाँको यो मुहानबाट चाहिँ अब पानी लग्ने भन्ने खालको जुन यो परियोजनामा बताइएको छ भने यहाँ चाहिँ जाली लगाएर यो इन्टेकलाई चाहिँ सुरक्षा प्रदान गर्नको लागि चाहिँ उहाँहरू यसरी इन्टेक लाउनु भएको छ। यसको पल्लोपट्टि आज इन्टेक बनिसकेको छ। आज यो इन्टेक लगायतका यहाँको सम्पूर्ण कामहरू चाहिँ आज सघाउने भन्ने खालको कुरा चाहिँ यहाँ खटिराख्नुहुने हेड मिस्त्री लगायतका महानुभावहरूले चाहिँ बताइराख्नु भएको छ। साम्पाङको अभियानमा अभियन्ताहरूले यानि कि श्रम गर्न आउने श्रमदाताहरूले इन्जोय गरी गरी रमाइलो गर्दै गर्दै उहाँहरूले चाहिँ यसरी यो अभियानमा अथवा यो कार्यक्रममा चाहिँ सहभागिता जनाइराख्नु भएको छ। भने आजको यो भालुखोला दोभानको यो इन्टेकको काम चाहिँ आज सक्ने गरी कार्यक्रम अघि भइरहेको यहाँले हामीले जानकारी प्राप्त गरेका छौँ।
हाम्रो हर्क सरले काम गरेको अब युट्युबतिर फेसबुकतिर हेरिन्छ होइन, अब गर्व लाग्छ जस अब उहाँको।
हजुर, निशाने अनि सर्दु खर्दुमा तपाईँले के जानुभयो भएन त्यता?
मेरो चाहिँ फ्यामिली, मेरो वाइफ चाहिँ गएको छ त्यो सहयोगको लागि, तर म चाहिँ जानु पाएको छुइनँ अहिलेसम्म।
हजुर,
यहाँ चाहिँ आइपुगेको छु आज चाहिँ।
आज आइपुग्नु भएको छ।
हजुर, आज आइपुगेँ, अब खुसी लाग्छ। जस हाम्रो हर्क सर जस्तो नेताहरू आइदियो भने हाम्रो नेपाली जनतालाई केही पनि चाहिँदैन जस्तो पनि लाग्छ। अनि धरानवासीहरूलाई धेरै यो हाँसोको मुहार फेरिदिनु भएको छ होइन।
मेरो सरको चाहिँ उहाँको योजनाहरूमा चाहिँ यसो हामी पनि पुगेर यसो सहयोग गरौँ भनेर चाहिँ हामी पनि उपस्थिति भएको।
कस्तो लाग्छ हर्क साम्पाङले आफूले चलाउनु भएको यो अभियानलाई तपाईँले के भन्नुहुन्छ?
उहाँले चलाएको अभियान हामी चाहिँ राम्रो लागिरहेको छ।
अब हर्क सर साम्पाङ जस्तै अरू पनि मेयर आएको भए हाम्रो धरानमा धेरै विकास भइसक्थ्यो होला होइन। तर अब अरू आउँदाखेरि खासै विकास भएन। अब हर्क सर आउँदाखेरि चाहिँ अब विकास सुरुमै यस्तै छ, अब लास्टसम्म त धेरै विकास हुन्छ भन्ने हामीलाई आशा लागेको छ।
हो कि होइन। त्यसले गर्दा पनि अब अहिले हामी व्यापक हिसाबले त्यस्तो गरेका छैनौँ। अब हामी 17 गतेदेखि चाहिँ अलिकति अब होइन माइकिङ, तपाईँको अलिकति घर दैलो अनि त्यस्तै गरी अब सबै किसिमको प्रचार मिडियाबाट सबै हामी गर्छौँ। त्यसको तयारीहरू अहिले गर्दैछौँ होइन। र अब जस एउटा माहौल राम्रो छ, स्वतन्त्रको यसपालि माहौल बनेको छ होइन, जताततै स्वतन्त्र भन्छन्, त्यही पनि अब त्यो भनेर मात्रै हुँदैन, अलिकति अब मेहनत गर्नुपर्ने हरेक जनसमुदायको घर घरमा पुग्नु आवश्यक छ, आफ्नो एजेन्डाहरू बताउनु आवश्यक छ होइन। त्यो हामी अब गर्दैछौँ भन्नुपर्छ, प्रत्यक्ष नगरे पनि अप्रत्यक्ष हिसाबले हामी अब यसरी श्रममा आउने, यतैतिर पनि अब हामीले यहाँ आउनुहुने होइन जनमानसहरूसँग चाहिँ, जनसमुदायसँग चाहिँ होइन यसो कुराकानी गर्ने, के छ समस्या भन्ने बुझ्ने कामहरू गरिरहेछौँ होइन। म चाहिँ प्रदेश सभाको ख साइड भएको हुनाले बरा क्षेत्रको 5वटा वार्डहरू र रामधुनीको 2वटा वार्डहरू उता पनि जानुपर्ने अवस्थाहरू छ। त्यसले गर्दाखेरि अब के कसरतहरू भइराखेको छ।
मेयर साम्पाङले चाल्नुभएको अभियानमा उहाँले पनि यहाँ आफ्नो श्रमको लागि चाहिँ आउनुभएको थियो मालती राई हुनुहुन्छ। यसरी उहाँको आफ्नो स्किल देखेर विदेशबाट उहाँलाई एउटा प्रोत्साहन स्वरूप सहयोग हस्तान्तरण गर्नुभएको छ, जुन सहयोग हस्तान्तरण अहिले यहाँ चाहिँ गर्नको लागि यहाँ अहिले जम्मा भए।
नजरले हेर्नुपर्दछ र उहाँले गरेको जुन काम अहिले यस्तो काम गर्दै हुनुहुन्छ, मिस्त्रीको काम जेसुकै काम गरे पनि एउटा टेक्निसियन जस्तो एउटा काम गर्दाखेरि मैले उहाँको सिप अथवा उहाँको कामलाई म पनि प्रोत्साहन दिन चाहन्छु। धन्यवाद बहिनी। अगाडि यसरी नै गर्दै अरू दिदीबहिनीलाई पनि तपाईँले यसरी नै सिपमूलक कुरामा डोर्याउनु अझै पनि तपाईँले राम्रो हुन्छ। आगामी दिनको लागि शुभकामना बहिनी, धन्यवाद।
ठुलो सानो नजरले हेरिदिनु भएन, त्यतिमा म धेरै नै खुसी छु।
जाँदाखेरि उहाँको एक्सपिरियन्स भन्दाखेरि मलाई खुसी लाग्यो। केही सङ्घर्ष उहाँले नि गर्नुभएको छ धेरै। त्यो सङ्घर्षलाई चाहिँ कस्तो भन्दाखेरि उहाँले अहिले आएर पुनर्रूपता दिनुभएको रहेछ होइन।
जसले सपोर्ट गर्नुभएको थियो उहाँलाई उहाँले धन्यवाद दिइसक्नुहुन्छ।
उहाँले भन्दै हुनुहुन्थ्यो सिप नेपालमा सिपवाला मान्छेलाई धेरै सजिलो छ भनी भन्नुभयो क्या। सिप नहुँदाखेरि चाहिँ धेरै गाह्रो कुरा हो, तर सिप सिक्नेलाई चाहिँ साँच्चै हामीले यहाँ बाँच्नलाई नेपालमा चाहिँ नि सर्भाइभ गर्नलाई धेरै सजिलो छ भन्नुभयो। र यो सिप सिक्नको लागि चाहिँ के हो त भन्दाखेरि म तमाम हाम्रो चाहिँ नि चेलीबेटीहरू, हाम्रो नेपाली दिदीबहिनीहरू जो अब कति हामीले चाहिँ उहाँ अघि कुरा पसिना हामी बगाउन चाहन्छौँ क्या हामी युवाहरू, तर हामीलाई आँसु बगाउने चाहिँ नबनाइदियोस् क्या। यो कुरा चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब तपाईँहरूले विशेष देख्नु भएको छ विदेशमा हामीलाई बाध्य बनाइएको छ, हाम्रो आफन्त आफ्नो छोराछोरीहरूलाई रुवाउँदै हाम्रो आँसु बगाउँदै जानु परेको छ नि त विदेशमा। त्यस कारणले गर्दा सिप सिक्यो भने चाहिँ यहीँ नै हामीहरू यहीँ रहेर यहीँनिर हाम्रो परिवारसँगै खुसी साथ रहन सकिने रहेछ भनेर उहाँको एउटा इक्जाम्पल हो, उहाँको एउटा जीवनबाट पनि मैले देखेँ। उहाँलाई धेरै धेरै शुभकामना, बहिनीले धेरै धेरै अगाडि बढ्नुहोस् होइन। अब आउने दिनमा पनि यसरी नै प्रेरणाको काम गरेर अगाडि बढ्नुहोस् भन्दै म उहाँलाई विशेष धन्यवाद र बधाई पनि दिन चाहन्छु।
दर्शक श्रोता महानुभाव, उहाँ हुनुहुन्छ मालती राई, धरान वडा नम्बर 4बाट आउनुभएका। यहाँ हेड मिस्त्रीको रूपमा उहाँले सहयोग गर्दै राख्नु भएको छ। आज भने उहाँले उहाँको आफ्नो काम देखेर विदेशमा रहनुहुने हाम्रा खोटाङ निवासी, हाल काठमाडौँ बस्दै आउनुभएका, कोरियामा आफ्नो कर्मथलो बनाएर आउनुभएका एकजना नाम नखुलाउने शर्तमा मनकारी सहयोगी महानुभावद्वारा चाहिँ उहाँलाई सहयोग हस्तान्तरण पनि गरिएको थियो। यो पानीको ट्याङ्की यसरी बनिसकेको छ। आज यसको इनर रूपमा पनि उहाँहरूले सोलिङ गर्ने काम गरिराख्नु भएको छ। भने यसरी यसा पनि अब काम आजको काम चाहिँ सक्ने कुरा हामीले जानकारी पाएका छौँ। उहाँले इनर रूपमा अहिले चाहिँ यसरी ढलानको काम गरिराख्नु भएको छ। यहाँ हामीले देखिरहेका छौँ यसको सोलिङ इनर रूपमा आज भइरहेको छ। वडा नम्बर 14 र वडा नम्बर 4 जोड्ने यो विजयपुर पञ्चकन्या सेउती झोलुङ्गे पुलमा अहिले म छु। म तपाईँलाई यहाँबाट अलिकति क्विनेटो उहाँहरूले यो पाइप तन्काउँदै ल्याउनु भएको छ। अहिले म धरान वडा नम्बर 14 स्थित रहेको छु। वडा नम्बर 14 र वडा नम्बर 4 जोड्ने झोलुङ्गे पुलमा रहेर तपाईँलाई यो भिडियो म देखाइरहेको छु। तपाईँको यो क्विनेटो हुँदै राइट ह्यान्ड साइडबाट चाहिँ त्यो पाइपलाई तन्क्याउँदै उहाँले लानुभएको छ। अहिले हामीले देख्न सक्छौँ यो कर्नरमा उहाँहरू कतिपयले चाहिँ पाइप तानिराख्नु भएको छ भने प्राविधिक टोलीले पाल टाँगेर यो तल्लो बेल्टमा हामीले यहाँबाट अलिकति भिडियोमा देखिरहेका छैनौँ, त्यहाँनिर चाहिँ पाइप जडान गर्ने काम गरिराख्नु भएको छ। दर्शक श्रोता महानुभाव,